प्रस्तुत छ विक्रमसम्म 2080 साल जेठ 5 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम रणलाभम दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पूरा राशिफलद्वारा चर्चा हुनेछ। हजुरहरूले आज राशिफल श्रवण गर्दै गर्दा अगाडि पञ्चाङ्ग भने श्रवण गर्न नभुल्नुहोला, अनि मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको हुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि छ। अनि पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने यो शास्त्रीय मत पनि रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भोलिपल्टको जानकारी हामीले हजुरहरूलाई भोलिपल्ट योजना बनाउन सहज होस् भनेर जानकारी दिन्छौँ अघिल्लै दिनमा। हजुरहरूले धर्मको प्रचार पनि हुने भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर थप हामीलाई अगाडि बढ्न हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2080 साल जेठ 5 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 मे 19 तारिक, पिङ्गला नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वत्सलाघा औँसी तिथि आज रात्रिको 9:02 त्यसपछि प्रतिपदा। भरणी नक्षत्र आज बिहानको 7:35 त्यस पछाडि कृत्तिका। शोभनयोग आज रात्रिको 6:36 त्यस पछाडि अतिगण्ड। चरकरण आज बिहानको 9:13 त्यस पछाडि नाग। मेष राशिमा चन्द्रमा आज अपराह्नको 1:38 त्यस पछाडि वृष राशिमा। श्री सूर्य वृष राशिमा। बृहस्पति मेष राशिमा आनन्दादि योगमा मुद्गर योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज अपराह्नको 1:38 जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:15, सूर्यास्त बेलुकाको 6:47 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज औँसी दर्श श्राद्ध रहेको छ, हलो तथा निसी बार्ने दिन रहेको छ, वट सावित्री व्रत रहेको छ भने आज शनि जयन्ती रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:20 देखि मध्याह्नको 12:01 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:24 देखि बेलुकाको 5:06 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै जौ खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:15 देखि बिहानको 10:20 शुभ बेला मध्याह्नको 12:01 देखि दिउँसोको 1:43 अभिजित मुहुर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:28 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, साथमा राहु, बुध र बृहस्पति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा मंगल, चन्द्रमादेखि सातौं भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमै चन्द्रमा ग्रह रहने दिन भए तापनि आज दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 1:38 तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले त्यस पछाडि द्वितीय भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। दिन ढल्किँदै जाँदा अल्छीपना तपाईहरुमा बढ्न सक्ने समय पनि रहेको छ। हातमा अचानक सोच्दै नसोचेको कुनै पनि वस्तु प्राप्त हुन सक्ने समय रहेको छ। धन प्राप्तिका लागि पनि राम्रो समय हो भन्न मिल्छ। मित्र र सहयोगीले तपाईहरुलाई सहायता गर्छन् भन्ने खालको समय हो। आज उनीहरूको सहयोगद्वारा तपाईहरुको काम बन्न सक्ने समय पनि रहेको छ। आर्थिक पक्षलाई मजबुत बनाउन चालिएको कदममा सफलता मिल्न सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूसँग मेलमिलाप हुन सक्ने सम्भावना रहेको छ। हुन त बेलुकातिर अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुन सक्ने दिन रहेको छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनु राम्रो हुनेछ। हुन त पहिलेदेखि स्वास्थ्यमा केही समस्या थियो भने यसमा केही सुधारको संकेत देखा पर्न सक्ने समय रहेको छ। आज दिनको सुरुवातमा बोलीमा मिठास आए तापनि बेलुकातिर अलिकति आफूले बोलेका कुराहरूको विपरीत अर्थ अरूले लगाउँछन् कि भन्ने खालको समय रहेको छ। स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज धनभावमा चन्द्रमाले प्रवेश गरिसकेपछि तपाईहरूले कर कुटुम्ब आदिका समस्यालाई हल गरिदिनु पर्ने अवस्था आउन सक्छ। कुल कुटुम्बका कुनै पनि समस्यालाई हल गर्दा हजुरहरूलाई आनन्द आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने विचार आउन सक्ने समय रहेको छ, तर बेलुकातिर तपाईहरूले नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। आजको दिनमा छिट्टै प्रतिफल आउने क्षेत्रमा लगानी गर्ने सोच विचार आउन सक्ने समय रहेको छ। आज चिसो चिजबिज खानपान नगर्नु बेस हुनेछ। हजुरहरूले घर छोडेर कतै टाढा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा लाभ लिन सक्ने समय रहेको छ। हुन त घरायसी कामधन्दाबाट पनि गृहिणी वर्गलाई राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले देश परदेश जहीँ रहे तापनि पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ र तपाईहरूले पढेका कुराहरू लागू हुन सक्ने समय पनि रहेको छ, यानि कि तपाईहरूले पढेका कुराले पछिका दिनमा काम दिन सक्छ। आजको दिनमा पारिवारिक कुनै पनि समस्यालाई हल गर्नका लागि नजिकका मित्रको केही सल्लाह लिनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आज खर्च बर्चमा बेलुकातिर अलिक कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज मन भावुक र उताउलो बन्न सक्ने समय रहेको छ। प्राविधिक शिक्षाको प्रयोग गरेर लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई दिनको सुरुवाती समय राम्रो हो, तर बेलुकातिर भने अलि तपाईहरूले पनि होस पुर्याउनुपर्छ। शत्रुहरू मजबुत हुन सक्छन् है बेलुकातिर भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो होला। कृषि क्षेत्र हजुरहरूका लागि राम्रो रहेको छ, नआत्तिनुहोला, आत्मबल र हिम्मतका साथमा काम गरे राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा हजुरहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 1:38 सम्म 12औं भावमा चन्द्रमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवाती समय भन्दा दिनको अन्त्यको समय तपाईहरूका लागि फाइदादायक रहनेछ। तपाईहरूले काम गर्दै जाँदा दिनको सुरुवातमा केही चुनौतीहरू देखा पर्न सक्छ, तर आत्तिन हुँदैन। दिनको अन्त्यमा तपाईहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। मित्रवर्ग र सहयोगीबाट सोचे जस्तो लाभ प्राप्त हुन सक्छ, सहयोग पनि प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। दिन ढल्दै जाँदा निर्णय सार्थक हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गर्नै पर्ने काममा खटे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सफलता प्राप्तिका लागि अलिक कसिएर लाग्नुपर्छ भन्ने खालको समय हो। आजको दिनमा ताके अनुरूप काम बनाउनका लागि तपाईहरूले नजिकका मित्रको सहायता लिनुपर्ने दिन पनि रहेको छ। तपाईहरूले कुनै पनि नयाँ व्यवसायतर्फ ध्यान केन्द्रित गर्दै हुनुहुन्छ भने आज दिनको सुरुवातमा आफू फट्ट अगाडि नबढेर दिनको अन्त्यतिर बढ्नुभयो भने राम्रो हुनेछ। आज सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै हुन सक्ने समय रहेको छ। हुन त आज व्यापारी वर्गका लागि नराम्रो समय भन्न मिल्दैन। बिहानको समयमा चाहिँ तपाईहरूमा अल्छीपन ज्यादा रहन सक्ने समय रहेको छ। मनमा देखिएका निराशा र खिन्नता क्रमशः घट्छ र हजुरहरूमा केही एक प्रकारको ऊर्जा आउँछ भन्ने खालको समय रहेको छ। आज जस्तो सुकै अप्ठ्यारो परिस्थितिबाट पनि आफू बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू विदेशीका व्यक्तिहरू हुनुहुन्छ भनेको तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। अरूको काम गर्नुपर्छ अनि आफूले लाभ लिनुपर्छ भन्ने खालको समय आज पनि रहेको छ। आजको दिनमा श्रमिक वर्गका लागि खासै खराब समय होइन, तर आज पनि दिनको सुरुवातमा चोट पटकबाट चाहिँ बच्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूको निराशा र खिन्नताको समाप्ति हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा मन भुलाउने उपायको खोजी गर्नुपर्ने समय रहेको छ। घरिघरि मन बहकिन सक्छ। दिनको सुरुवातमा त तपाईहरूको मानसिक तनाव ज्यादा हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गलाई दिनको सुरुवाती समय त्यति राम्रो होइन, तर दिनको अन्त्य भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले परोपकारका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। सामाजिक र राजनीतिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्ने समय बेलुकातिर रहेको छ। बिहानको समयमा भने तपाईहरूले सोचे जस्तो अलिकति हुँदैन। बिहान चाहिँ तपाईहरूले खानपानमा विचार पुर्याउनु पर्छ भन्ने खालको समय पनि रहेको छ। नभए स्वास्थ्यमा समस्या आउन सक्छ। आज धन खर्चमा तपाईहरूले अलिक कन्ट्रोल गर्नै पर्छ बिहान। आज पनि यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। तपाईहरूले आजको दिनमा कतै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने बिहान चाहिँ थोरै निराश रहनुपर्ने अवस्था आउन सक्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरूको निराशपन हट्छ भन्ने खालको समय हो। आज गृहिणी वर्गलाई बेलुकाको समय केही हदसम्म सकारात्मक देखिएको छ। बिहान भने अलिकति तपाईहरूमा पनि तनाव रहन सक्छ। प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा नै चन्द्रमा रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 1:38 सम्म 11औं भावमा चन्द्रमा, त्यस पछाडि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तर्क, बहस र विवादमा विजयी तपाईहरू हुन सक्ने समय रहेको छ। आज पनि तपाईहरूले आफूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ। तपाईहरूले चाहिँ आँट र हिम्मतका साथमा कुनै पनि काममा अघि बढ्नुपर्छ अनि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। बेलुकाको समयमा तपाईहरू अलि निराश रहन सक्ने समय पनि रहेको छ। आज बेलुकाको समयभन्दा बिहानको समय हजुरहरूका लागि असल रहनेछ। दर्शन अध्यात्मतर्फ लाग्न कोही व्यक्तिहरूबाट तपाईहरूलाई प्रेरणा प्राप्त हुन सक्ने समय रहेको छ। कसैले तपाईहरूलाई प्रेरित गर्न सक्ने समय पनि रहेको छ। आज दिन छिपिँदै जाँदा मनमा वैराग्य र निराशाका भावना सञ्चरण हुन सक्ने समय रहेको छ। बिहानको समयमा दान पुण्य वा परोपकारका क्षेत्रमा तपाईहरूको लगानी हुन सक्ने सम्भावना रहेको छ। दूरदराजमा रहेका आफन्तजनसँग तपाईहरूले सम्बन्ध राम्रो बनाउन सक्ने समय रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्ने अधिक सम्भावना आज पनि रहेको छ। आज तपाईहरूले कतै धार्मिक क्षेत्रमा सक्रिय रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, कोही व्यक्तिहरूको उद्धार गर्न अघि बढ्दै हुनुहुन्छ, परोपकारका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई खासै खराब समय होइन। आज तर्क बहस चाहिँ बेलुकातिर पर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले झैझगडाबाट बच्ने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। आज तपाईहरुले घरेलु कामधन्दामा अलि बढी ज्यादा व्यस्त रहन रुचाउनुहुन्छ कि भन्ने खालको समय रहेको छ। हुन त बेलुकातिर प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि खासै खराब समय भने होइन। सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना अधिक रहनेछ। तपाईहरूले सन्तति पक्षबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। सन्तति वर्गका कुनै पनि समस्यालाई हल गर्न सक्ने समय रहेको छ। पशुपालन र कृषि व्यवसायका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा दौडधुप गर्नु पर्ला। तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने भन्ने खालको समय हो। आजको दिनमा धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ तपाईहरूको ध्यान केन्द्रित हुँदैछ भने अझ राम्रो हुन्छ, शान्तिको अनुभूति हुन्छ भन्ने खालको समय हो। बेलुकातिर चाहिँ तपाईहरूले आज नसोचेका कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। भोग विलासतर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। चिन्तनमूलक काममा सक्रियता बढ्न सक्ने समय रहेको छ। आज सरकारी काम भए तपाईहरूले दिनभरिमा सिद्ध्याउनु राम्रो हुनेछ। आजको दिनमा घर परिवारका सदस्यहरूको विचार र भावनालाई बुझ्नुपर्ने दिन रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गलाई दिनको सुरुवाती समय राम्रो मान्न सकिन्छ, तर बेलुकातिर भने तपाईहरूले आजको दिनमा अलिक खिन्न रहनुपर्ने अवस्था आउन सक्छ। बिहानको समयमा चाहिँ जोसिलो, हँसिलो, खुसिलो बनेर तपाईहरूले काम गर्न सक्ने समय रहेको छ। हलुका कालो कालो रङको प्रयोग गर्नुभयो भने आज पनि हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाका लागि पनि दिनको सुरुवाती समय राम्रो हो, तर बेलुकातिर भने फेरि अलिकति रिस रागमा वृद्धि हुन सक्छ। रिस रागमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ। आजको दिनमा तपाईहरू श्रमिक वर्गलाई बेलुकाको समयमा अलि बढी ज्यादा श्रम गर्नु पर्ला, बिहानको समय राम्रो हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ कालो। शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या। इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। आजको भाग्यबल तपाईहरूको 55।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 1:38 दशम भावमा चन्द्रमा, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विवाहित हुनुहुन्छ भने पनि तपाईहरू दम्पति बीचका समस्यालाई हल गर्न सक्ने समय रहेको छ। तपाईहरू बीचमा कुनै पनि काम गर्दा घर सल्लाह गरेर गर्नुभयो भने फेरि पछुताउनु पर्दैन। सामाजिक क्षेत्रबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुन सक्ने समय रहेको छ र सामाजिक काममा तपाईहरूको ज्यादा सक्रियता रहन सक्ने समय पनि हो। आज प्रतिस्पर्धा अलि बढी ज्यादा गर्नुपर्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरू परास्त हुन सक्छन् भन्ने खालको समय रहेको छ। आम्दानीका लागि गरिएको प्रयास सफल हुन्छ तपाईहरूको पनि र आय आर्जनमा पनि केही न केही वृद्धि हुन सक्ने समय रहेको छ। आजको मेहनतबाट पछिका दिनमा राम्रो हुन्छ। उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूलाई घाटा नै हुने खालको समय चाहिँ होइन। उत्साहमा वृद्धि हुन सक्ने समय रहेको छ। साथीभाइ आदिबाट तपाईहरूले सहयोग जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। रोकिएका सरकारी काम सुल्झाउनका लागि पनि आज पनि दिन राम्रो मान्न सकिन्छ। त्यसैले पहिलेदेखि तपाईहरूका कामहरू अड्किरहेका थिए भने यस्ता कामहरू सिद्ध्याउन अघि बढ्नु राम्रो हुनेछ। आज सरकार र राज्य पक्षबाट पनि हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरूले गरेका कामबाट तपाईहरूलाई स्याबासी मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज आफ्नो क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा विशेषतः रोकिएका कुनै पनि कामलाई अगाडि बढाउनु राम्रो हुनेछ। आत्मबल र उत्साहमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ।
हजुरहरूले आज आफ्नो शरीरको ख्याल गर्नुपर्ने समय रहेको छ। धार्मिक क्षेत्रमा महत्त्व दिन सक्ने समय रहेको छ। तीर्थाटन पर्यटनका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज आनन्दको अनुभूति हजुरहरूलाई हुन्छ भन्ने खालको समय हो। हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। हजुरहरूले गरेका कामबाट अरूलाई पनि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अधिक यात्रा गर्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा यात्रा गर्ने तपाईहरूको सोच हुन सक्ने समय रहेको छ। नियमित खानपानमा केही सुधार आउन सक्ने समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गलाई राम्रो समय मान्न सकिन्छ। त्यसैले आफूसँग भएको ज्ञान प्रयोग गर्नु राम्रो हुन्छ। तपाईहरूले आजको दिनमा जुन काममा हात लगाउनुहुन्छ त्यो काममा अर्कोले पनि हात लगाएको भेट्न सक्नुहुन्छ। नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूको परिचय हुन सक्ने, चिनजान हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अघि बढे अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन सक्छ। आज छर छिमेकी आदिलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। हुन त आज कुनै पनि चिजवस्तुहरू, भौतिक चिजवस्तुहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आज घरमा अग्रज, वृद्ध वृद्ध आदिको आशीर्वाद लिनु राम्रो हुनेछ। टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप गरेको राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूलाई अरूले केही न केही शिक्षा दिने खालको समय हो र तपाईहरूले गरेका कामबाट अरूले पनि शिक्षा पाउनेछन्। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह। इष्ट देवता चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम चन्द्रमसे नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने भए तापनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 1:38 सम्म नवम भावमा रहेको चन्द्रमाले त्यसपछि दशम भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा मन भुलाउने उपाय तपाईहरूले खोज्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रबाट प्रशंसा, सम्मान र सहयोग हजुरहरूलाई पनि प्राप्त हुन सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरूका लागि पनि कर्म सिद्धिको समय हो। दिन ढल्किँदै जाँदा तपाईहरूले गरेका कामबाट सार्थक नतिजा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रयास साध्य समय तपाईहरूका लागि हो। प्रयास गर्दै अघि बढ्नुहोला, सार्थक नतिजा प्राप्त गर्न सक्ने समय हो। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि यो फल मिल्नेछ। त्यसैले आफूले आफ्नै काम धन्दामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अथवा अरूको काम गरेर पारिश्रमिक लिँदै हुनुहुन्छ भने पनि आजको दिन नराम्रो दिन होइन। बिहानैको समयमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। तर बेलुकातिर तपाईहरूले आफूले जुन क्षेत्रमा आँट गरेर खट्नु भएको हुन्छ त्यो क्षेत्रबाट लाभ हुँदैन भन्ने खालको दिन चाहिँ होइन, लाभ हुन्छ, तर तपाईहरूको खर्चमा वृद्धि हुन सक्ने समय रहेको छ। आज तपाईहरूले प्रशंसा अथवा पुरस्कार प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तर रिस रागमा कन्ट्रोल गर्नुपर्छ, बाणीमा कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि आजको दिनमा घरिघरि घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफूले ज्यादा सोच्नुपर्ने अवस्था आउन सक्छ। उनीहरूको शिक्षा दीक्षाका लागि तपाईहरूमा अलिकति ज्यादा चिन्ता रहन सक्ने सम्भावना रहेको छ। गर्नै पर्ने काममा खट्नु भयो भने हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। आजको दिनमा व्यापारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय छैन। तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ, तर आज जानेको काममा चाहिँ तपाईहरू खट्नुपर्छ। नजानेको काममा आफूले अघि बढ्दाखेरि अलि बीचमा समस्या आउन सक्ने समय रहेको छ। कर्मचारीले आज विवादमा रुमल्लिनु पर्छ दिनको सुरुवातमा, तर बेलुकातिर भने तपाईहरूले कुनै पनि समस्याको हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ र तपाईहरू विजयी हुन सक्नुहुन्छ कुनै पनि ठाउँमा। आजको दिनमा तपाईहरूले समाजसेवा गर्दा भाग्य लाभ हुन सक्ने समय रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरूले पनि खट्न सक्ने समय रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि दिन ढल्किँदै जाँदा बेलुकातिरको समय नराम्रो होइन। हुन त बिहानको समयमा पनि तपाईहरूलाई नराम्रै हुन्छ भन्ने खालको समय त होइन, तर तपाईहरूमा डर र त्रास ज्यादा रहन सक्छ। अलि आफूले सोचे जस्तो चाहिँ बिहानै चाहिँ हुँदैन कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूले पितृपक्षको सम्मान गर्नुपर्ने समय रहेको छ। तपाईहरूले चाहिँ काम र दायित्वको चाप बढेको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नु भयो भने अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना अधिक रहन्छ। तपाईहरूले चाहिँ आजको दिनमा आफूसँग भएको धनको सदुपयोग गर्नु नै राम्रो हुनेछ। आज तपाईहरूले धार्मिक क्षेत्रमा ज्यादा रुचि बढाउन सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा आफूले खटिरहँदाखेरि तपाईहरूलाई शान्तिको अनुभूति हुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि बिहानको समय राम्रो होइन, तर बेलुकाको समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि खेलकुद क्षेत्रमा पनि खटिरहने महानुभावहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल आजको 55।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा आठौं भावमा चन्द्रमा रहे तापनि आत्तिन हुँदैन। दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 1:38 सम्म आठौं भावमा चन्द्रमा, त्यस पछाडि नवम भावमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति अलि सजग रहनु हजुरहरूका लागि राम्रो हुन्छ। सानोतिनो गल्तीले त्रुटिले आफूले पछुताउनु पर्ने अवस्था आउन सक्ने समय दिनको सुरुवातमा हो। बेलुकातिर तपाईहरूमा पनि अलिकति केही न केही जागरुकता पन आउन सक्छ, आँट र हिम्मत तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा धार्मिक र सामाजिक क्षेत्रमा धनराशि खर्च गर्ने मन तपाईहरूको चाहिँ हुन सक्ने समय रहेको छ। आज तपाईहरूले नजिकका मित्रहरूको उलामालामा ज्यादा लाग्न सक्ने समय रहेको छ। आज तपाईहरूले दिनको सुरुवातमा अलि बढी तपाईहरूले बोल्ने काम गर्नुभयो भने आफू फस्न सकिन्छ। त्यसैले कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न गर्नुपर्छ। अरूले के भन्दैछन् आफ्ना लागि यो कुरालाई सुनेर बुझेर मात्र त्यसको उत्तर दिनु राम्रो हुनेछ। आज मान सम्मान प्रतिष्ठा प्राप्तिका लागि गरिएको प्रयास असफल हुने दिन चाहिँ होइन। विगतमा भएका तपाईहरूका केही कमी कमजोरी गल्तीहरूलाई सच्याउने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परोपकारी काममा खट्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। व्यावसायिक गतिविधिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र केही काममा असर परिरहेको थियो भने यसमा सुधार हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूको दिन ढल्किँदै जाँदा भाग्य भावमा रहेको चन्द्रमाले गर्दा अलि दिन दुखीलाई सहयोग गरेर उनीहरूलाई प्रसन्न बनाउन सके भाग्य राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा परोपकारी बन्नुपर्छ भन्ने खालको समय हो। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अलि ह्रास आउने समय आज पनि रहेको छ। आज धेरै ठुलो भागको आशा पनि गरिहाल्नु हुँदैन, नभए आफूले गरेको काम छोडिन्छ र अर्को धेरै ठुलो भाग खोज्दा खोज्दै आफू समस्यामा पर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा मान प्रतिष्ठामा वृद्धि होस् भन्नका लागि तपाईहरूले अलि कोही दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्नुभयो भने राम्रो हुनेछ। आज हुन त दिनको सुरुवातमा अल्छी लाग्दो समय तपाईहरूका लागि रहेको छ। आ भइहाल्छ नि लाभ भन्ने हिसाबले अगाडि बढ्दा बीचमा समस्यामा पर्न सकिन्छ। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्छ है भन्ने खालको समय रहेको छ। बाटो काट्दा, गाडी हाँक्दा अलि सचेत रहनुपर्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पनि निकै कडा मेहनत गर्नुपर्ने, कडा मेहनत गरे अनुसारको लाभ अलि नहुने त्यस्तो खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले हलुका कालो कालो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई केही नराम्रो हुने थियो भने पनि त्यसमा सुधार आउँछ र राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले नजिकैका मित्रहरूबाट बिहानको समयमा धोका खान सक्ने सम्भावना रहेको छ, तर बेलुकातिर भने तपाईहरुलाई फेरि तिनै मित्रहरूले सहयोग गर्न सक्ने सम्भावना पनि हुन्छ र धेरै आशाहरूको गर्नु पनि हजुरहरूका लागि चाहिँ राम्रो हुँदैन। आजको दिनमा वैदेशिक क्षेत्र भने राम्रो हो, तर स्वदेशबाट विदेश जान चाहनेहरूका लागि अलिकति झन्झट हुन सक्ने समय चाहिँ हो। प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि राम्रो समय हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा घर परिवारका सदस्यहरूलाई सम्झाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। औषधि मूलोका लागि तपाईहरूले अलि ज्यादा खोज गर्न सक्ने समय पनि रहेको छ। आज नआत्तिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा तपाईहरूले 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनश्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिले तापनि दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले आठौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 1:38 सातौं भावमा चन्द्रमा, त्यसपछि आठौं भावमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले दिनको सुरुवातमा कुनै पनि काम गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो, तर दिन ढल्किँदै जाँदा तपाईहरुले सोचे जस्तो अलिकति हुँदैन भन्ने खालको समय पनि रहेको छ। महत्त्वपूर्ण काममा खट्नका लागि तपाईहरुले अलिकति शुभ समयको विचार पनि गर्नुपर्छ है, अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आफन्त आदिबाट दिनको सुरुवातमा साथ र सहयोग मिल्न सक्छ, हौसला पनि प्राप्त हुन्छ भन्ने खालको समय रहेको छ। तर सधैँभरि अरूले आफूलाई सहयोग गरिरहन्छन् भन्ने हिसाबले पनि अगाडि नबढ्नुहोला। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काम गर्ने प्रयत्न गरे राम्रो हुनेछ। हुन त आज तपाईहरूले सहयोग नलिनु भन्न खोजेको चाहिँ होइन, तर आज बेलुकातिर भने चिप्लो घसेर सहयोग गर्ने व्यक्तिहरू भेटिन सक्छन् जसले तपाईहरूबाट फाइदा लिन सक्छन्। आजको दिनमा विरक्तिका भावना सञ्चरण हुन सक्ने समय बेलुकातिर देखिएको छ। आज तपाईहरूले आफूले सुरुमा चाहिँ कुनै न कुनै व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ भने पूर्वार्धमा नै सिद्ध्याउनु राम्रो हुनेछ। कुनै पनि महत्त्व सरकारी काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भनेको महत्त्वपूर्ण कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई दिनको सुरुवाती समय राम्रो हो र उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरूको चाहिँ केही मित्रता रहन सक्ने सम्भावना पनि दिनको सुरुवातमा रहेको छ। अथवा आज नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूको चिनजान हुन सक्ने, बोलचाल हुन सक्ने समय पनि रहेको छ। आज बेलुकाको समयमा कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि नयाँ काममा अगाडि बढ्नु भयो भने चाहिँ फेरि पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ। बेलुकातिर कुनै पनि चिजवस्तुहरू किन्दा मोलतोल गर्न भने नबिर्सनुहोला। आफूले अलि अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहायता गर्नुपर्ने समय तपाईहरूका लागि पनि रहेको छ। बिहानैको समयमा तपाईहरूले आजको दिनमा अलि धैर्यवान बनेर काममा खट्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। साथीभाइ र तपाईहरूले चाहिँ अलिकति समाजमा चाहिँ राम्रो कामका लागि अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। भनेको साथीभाइका लागि र समाजका लागि र तपाईहरूले अलिकति परिवारका लागि पनि राम्रो काम गर्नुपर्ने समय रहेको छ। हुन त बेलुकातिर के गर्ने के नगर्ने भन्ने कुरामा बेचैनी हुन सक्ने समय रहेको छ। मन भावना र कल्पनामा बेलुकातिर रुमल्लिन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्गले बिहानको समयमा लाभ लिन सक्ने समय रहेको छ। बिहानैको समयमा सूर्योदय सँगसँगै कुनै पनि काममा निस्कने महानुभावहरूलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले कृषि बाली आदिलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। तपाईहरू कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरूबाट अलिकति बच्नुपर्छ। बेलुकातिर शत्रुहरू ज्यादा लाग्न सक्छन् भन्ने खालको समय रहेको छ। आज आफूले निर्णय दिँदा अलि सोचेर दिनुपर्छ। तपाईहरू छात्र छात्राले आज बिहानैको समयमा गुरुवर्ग आदिबाट केही नयाँ ज्ञान लिने प्रयत्न गर्नु राम्रो हुनेछ। गुलाबी रङको प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ। नराम्रो हुने थियो भने त्यो टर्न सक्ने सम्भावना रहन्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा खेल क्षेत्रमा रुचि राख्न सक्ने समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज अपराह्नको 1:38 सम्म छैटौं भावमा चन्द्रमा रहने, त्यस पछाडि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कुनै न कुनै काममा खट्दाखेरि मातृपक्षको अथवा मावली पक्षको सहयोग लिँदाखेरि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज खुसीको खबर प्राप्त हुन सक्ने समय रहेको छ। आज दिन ढल्किँदै जाँदा अझ तपाईहरुका लागि सकारात्मक समय रहनेछ। बिहानैको समयमा चाहिँ अलि चिडचिडेपना आफूमा बढ्न सक्छ, यसमा भने कन्ट्रोल गर्नुहोला। दाम्पत्य जीवन आज असल रहन सक्ने समय हो, तर अब यसो भन्दा भन्दै फेरि बिहानको समयमा ज्यादा आफूले बोल्नु चाहिँ हुँदैन, नत्र फेरि विवादमा पर्न सकिन्छ। तर दिन ढल्किँदै जाँदा तपाईहरूमा फेरि केही न केही सुधारको भावना आउँछ भन्ने खालको समय रहेको छ। बिहान गरेका काममा अलिकति ढिलो मात्र सफलता मिल्न सक्दछ, तर बेलुकातिर गरेका काममा छिटो सफलता मिल्न सक्ने सम्भावना रहनेछ। तर आफूले बिहानैदेखि सासाना कामधन्दा आदिमा खटिरहनु राम्रो हुनेछ। आज मनमा हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुन सक्ने समय रहेको छ। विलासिताका भावनाहरू जागृत हुन सक्ने समय रहेको छ। मावली अथवा ससुराली वा कुनै मित्रको निम्तोमा आफू सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ अथवा उनीहरूसँग वार्तालाप हुन सक्ने सम्भावना रहेको छ। आज निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरूले प्रशंसकहरू भेट्न सक्ने समय रहेको छ। हुन त आज बिहानको समयमा शत्रुहरू कमजोर हुन्छन् भन्ने खालको समय रहेको छ। तपाईहरूलाई अहित चिताउने व्यक्तिहरूकै अहित हुन्छ, त्यसैले तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा दम्पति बीचमा केही खटपट भइरहेको थियो भने बेलुकातिर तपाईहरूले घर सल्लाह गर्नु राम्रो हुनेछ। अलिकति आफू झुकेर अघि बढ्नु राम्रो हुनेछ। यसो भयो भने सम्बन्ध फेरि फेरि राम्रो हुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आजको समय नराम्रो होइन। नजिकका मित्रहरूबाट हजुरहरूले पनि सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्ने समय हजुरहरूका लागि रहेको छ। लामो दूरीको यात्राको योजना बन्न सक्छ भन्ने खालको समय रहेको छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्छ भन्ने खालको समय रहेको छ। विलासिताका भावनाहरू जागृत हुन सक्छ। घरायसी बन्दोबस्तका कुनै पनि चिजवस्तुहरू तपाईहरूले किन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा हुन त पारिवारिक खुसीका लागि केही खर्चमा पनि वृद्धि हुन सक्छ भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूले नयाँ ज्ञान लिन सक्नुहुन्छ। तपाईहरूले आफ्ना चाहिँ पठन पाठन आदिमा अगाडि बढ्दाखेरि गुरुवर्ग आदिको आशीर्वाद लिनु पनि राम्रो हुनेछ। विशेष तपाईहरूले चाहिँ आजको दिनमा कोही नजिकका मित्रहरूबाट नयाँ ज्ञान लिनुपर्छ भन्ने खालको समय पनि रहेको छ र आफूले जानेका कुराहरू अरूलाई सेयर गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा विद्यार्थीवर्गले पनि सेतो रङको, हलुका सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन सक्छ। केही अशुभ हुने थियो भने पनि त्यसमा सुधार आउँछ र तपाईहरूमा आँट हिम्मतमा पनि वृद्धि हुन सक्ने।
सम्भावना रहनेछ। आज प्रेमी प्रेमिकाका बीचका समस्यालाई पनि हल गर्न सक्ने समय रहेको छ। तपाईहरुले सम्बन्धलाई सुधार गर्न चाहे चाहिँ राम्रो हुन सक्छ। आजको दिनमा धार्मिक क्षेत्रमा रुचि बढ्न सक्छ भने आज कृषि क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा पाँचौं भावमा चन्द्रमा ग्रह रहने भए तापनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिनको सुरुवातमा दिउँसोको 1:38 सम्म पाँचौं भावमा चन्द्रमा रहने, त्यस पछाडि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनको प्रारम्भमा तपाईहरुको मन अलि ज्यादा चञ्चल हुन सक्ने समय भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दा अलि घर परिवारका सदस्यहरूको साथ लिनुपर्ने समय चाहिँ रहेको छ। तपाईहरुले दिनको सुरुवातमा पाँचौं भावमा रहेको चन्द्रमाका कारणले गर्दा अध्यात्मतर्फ अलि ध्यान केन्द्रित गर्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। दर्शनतर्फ आकर्षण बढाउन सक्ने समय रहेको छ। आज ज्ञान विज्ञान आदिका क्षेत्रमा पनि हजुरहरूको रुचि दिनको सुरुवातमा रहन सक्छ भन्ने खालको समय हो। दिन ढल्किँदै जाँदा आज रेस रागमा अलि वृद्धि चाहिँ हुन सक्छ, तर शत्रुहरू केही कमजोर हुन सक्छन् भन्ने खालको समय रहेको छ। बौद्धिक र चिन्तनमूलक काममा तपाईहरुले दिन गएको पत्तो पाउनुहुन्न कि आज पनि यस्तो खालको समय रहेको छ। आजको दिनमा आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि क्षेत्रमा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। बन्धुबान्धव र साथीभाइले हजुरहरूलाई सहयोग गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले आफूले हाँके ताकेका काम धन्दामा अगाडि बढ्दा अलिक खर्चमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। कतै यात्रामा निस्कनुपर्ने अवस्था पनि आउन सक्ने समय हो। यदि तपाईहरुले यात्रामा ननिस्के तापनि पहिले पहिले आफूले यात्रा गरेको स्मरण गर्न सक्ने समय रहेको छ। आज विवादित विषयहरूबाट अलि टाढा रहनु राम्रो हुनेछ। आज तपाईहरुले छोराछोरी आदिबाट अभिभावक वर्गले केही सहयोग प्राप्त गर्न सक्ने सम्भावना त हो, तर आजको दिनमा उनीहरूको इच्छा पूर्तिका लागि अभिभावक वर्ग ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। तपाईहरुका प्रशंसकहरू बढ्न सक्ने समय हो, तर आज बिहानैको समयमा चाहिँ कुनै पनि नयाँ कामको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूको धन खर्च बिहानैको समयमा ज्यादा हुन सक्ने समय पनि रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, जस्तै घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अरूको कामबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई घाटा नै लाग्छ भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति दाजुभाइ आदिलाई सम्हाल्नुपर्ने समय पनि रहेको छ। तपाईहरूले कुनै पनि मुद्दा मामिलाबाट अलिक टाढा रहनु राम्रो हुनेछ। आमा वा मामाको सल्लाह अनुसार गरिएका कामबाट बेलुकातिर लाभ मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा विद्यार्थीवर्गले पठन पाठनमा खटे लाभ लिन सक्नुहुन्छ भन्ने समय हो, तर बिहानैको समयमा चाहिँ आज प्रतिस्पर्धामा आफूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय भए पनि बेलुकातिर चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरूमा जोस र जाँगरमा वृद्धि हुन्छ। केही समस्यामा परिने थियो भने पनि बच्न सकिन्छ। आजको दिनमा तपाईहरूले समाज सेवा गर्नुपर्ने समय पनि रहेको छ। यदि तपाईहरू सामाजिक क्षेत्रमै हुने व्यक्तिहरूका लागि चाहिँ कस्तो हुन्छ त भन्दा आज तपाईहरूले काम गर्दै जाँदा बिहानको समयमा अपजस पाइएला, तर बेलुकाको समयमा जस पाइन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा राजनीतिक क्षेत्रमा तपाईहरूको चासो रहन्छ भन्ने खालको समय रहेको छ। आज पनि तपाईहरूलाई यो फल मिल्न सक्दछ। आज तपाईहरूले अलि साथीभाइलाई सहयोग गर्नुपर्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि मध्यम दिन हो। शुभ अङ्क आजको 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 1:38 सम्म चतुर्थ भावमा चन्द्रमा रहने, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरुको मन ज्यादा चञ्चल हुन्छ। आज पनि तपाईहरुले बिहानैको समयमा खानपानमा अलि होस पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ, तर नआत्तिनु होला। आज धैर्यवान बन्नुपर्छ। दिन ढल्किँदै जाँदा बिस्तार बिस्तार हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। तत्काल म फाइदा लिइहाल्छु भन्ने हिसाबले चाहिँ अघि नबढ्नुहोला, बरु बिस्तार बिस्तार काम गर्छु, दिगो फाइदा लिन्छु भन्ने हिसाबले अघि बढ्नुभयो भने हजुरहरूले पछुताउनु पर्दैन। आजको दिनमा तपाईहरूले कुनै पनि योजना बनाउन सक्ने समय रहेको छ। तपाईहरूले बौद्धिक क्षमता बेलुकाको समयमा राम्रो भएको महसुस गर्नुहुनेछ। बिहानैको समयमा चाहिँ आज पनि चोट पटकको सम्भावना हो, त्यसैले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। गाडी हाँक्दा, बाटो काट्दा निकै सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज प्रातःकालमा तपाईहरूलाई अलिकति एक्लोपन र निराशा बढेको महसुस गर्नुहुनेछ। मन एक तमासको बन्न सक्ने समय रहेको छ। आज मूलतः बौद्धिक र साहित्यिक अनि सृजनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र तपाईहरूले कतै धन लगानी गर्ने विचार गर्नुभएको छ भने आज अलि जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। भर्सक नयाँ क्षेत्रमा धन लगानी गर्नु त्यति राम्रो हुँदैन। नयाँ ठुल्ठुला महँगा महँगा चिजवस्तुहरू किन्नु त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा अरूको काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ दम्पति बीचका समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। तपाईहरूले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि अलि होस पुर्याउनु पर्छ है भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने अलि ज्यादा आफू खट्नु पर्ला। तपाईहरूले दौडधुप गर्दाखेरि पनि कता कता काम नबनेको महसुस हुन सक्छ। काम बनिहाले तापनि निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि चाहिँ खासै खराब समय होइन। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा पराक्रममा कम भएको महसुस गर्नुहुनेछ। त्यसै अल्छीपन बढ्न सक्ने समय रहेको छ। आजको दिनमा परोपकारका क्षेत्रमा तपाईहरूले ध्यान दिनु राम्रो हुनेछ। हजुरहरूले आज छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने बिहानैको समयमा तपाईहरूमा पनि अल्छीपना बढेको महसुस गर्नुहुन्छ अथवा तपाईहरूमा ज्यादा डर रहन सक्छ। के गर्ने कसो गर्ने यस्तो अवस्थामा तपाईहरू पुग्न सक्ने समय हो। तर अब यसो भनिरहँदा फेरि नराम्रै भइहाल्ने रहेछ भनेर आत्तिनु भने हुँदैन। तपाईहरूलाई दिन ढल्किँदै जाँदा अलि राम्रो हुन सक्छ। त्यसैले तपाईहरूले आज गुरुवर्ग आदिको आशीर्वाद लिनुहोला। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनुहोला। यसो गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। अनि आज रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी आफ्ना काम कार्यमा अगाडि बढ्ने महानुभावहरूले खासै घाटा खाइहाल्नुपर्छ भन्ने खालको समय चाहिँ होइन। आज कृषिजन्य कुनै पनि पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूलाई दिनको सुरुवाती समयमा राम्रो मान्न सकिन्छ। आज कृषक वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा आफूले खट्नुपर्ने अवस्था चाहिँ आउँछ, तर तपाईहरूले पनि चोटपटकबाट बच्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज अपराह्नको 1:38 तृतीय भावमा चन्द्रमा रहने, त्यस पछाडि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आज पनि दिनको सुरुवाती समय त राम्रो हो, तर बेलुकातिर भने तपाईहरुको मन खिन्न रहन सक्ने समय रहेको छ। बिहानैको समयमा चाहिँ आज पनि हाँके ताकेका कामधन्दाबाट लाभ मिल्न सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण कुनै पनि काममा खट्नु छ भने बिहानैको समयमा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। शरीरमा आलस्यले डेरा जमाउन सक्ने सम्भावना रहेको छ। बेलुकातिर चाहिँ यस्तो हुन सक्छ। यसको मतलब आज मानसिक तनाव र उल्झनलाई झेल्नुपर्ने समय बेलुकातिर हो। आज बिहानैको समयमा तपाईहरूले आजको दिनमा कतै आर्थिक क्षेत्रलाई सुधार गर्न चाहँदै हुनुहुन्छ अथवा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने राम्रो समय रहेको छ। बिहानैको समयमा तपाईहरूले कतै राजनीतिक क्षेत्रमा चासो दिने महानुभावहरूले पनि लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईहरूबाट आजको दिनमा बेलुकातिर कोही व्यक्तिहरू रिसाउन सक्ने समय रहेको छ। तपाईहरूले राम्रो सल्लाह सुझाव दिए तापनि उनीहरूलाई नराम्रो लाग्न सक्ने समय रहेको छ। आज तपाईहरूले महत्वाकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने गोप्य राख्नुहोला। कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्दाखेरि गोप्य तरिकाले अघि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा अलिकति सम्भावना बोकेका काममा खट्नुपर्छ। कुनै पनि लाभयुक्त काममा आफूले खट्ने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुनेछ। तपाईहरूले बिहानैको समयमा दाजुभाइ, इष्टमित्र आदिसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय आज पनि रहेको छ। कोही व्यक्तिहरू तपाईहरूबाट रिसाएका थिए भने उनीहरूलाई नजिक ल्याउने प्रयत्न गर्नुहोला। बेलुकातिर भने फेरि तपाईहरूले जतिसुकै नजिक ल्याउने प्रयत्न गरे तापनि ती व्यक्तिहरू टाढिन सक्ने सम्भावना रहनेछ। सानोतिनो फुटकर यात्राको योग पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्ने समय रहेको छ। आज तपाईहरूले परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति भएको महसुस गर्नुहुनेछ। यो बिहानैको समयमा हो। आज बेलुकाको समयमा चाहिँ जतिसुकै अरूका लागि भलो हुने काम गरे तापनि अरूले तपाईलाई कुभलो चिताउन सक्ने समय रहन चाहिँ रहेको हो। तर अरूका लागि उद्धारमा खट्नु तपाईहरूका लागि चाहिँ राम्रो हुन्छ। विशेष तपाईहरूले आजको दिनमा शत्रुहरूबाट अलिकति बचेर चाहिँ काम गर्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले खर्च वर्चमा बेलुकातिर अलिक कन्ट्रोल गर्नुपर्छ। घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने समय आज पनि रहेको छ। आजको दिनमा तपाईहरूले विद्यार्थीवर्ग हुनुहुन्छ भने बिहानको समयमा लाभ लिन सक्नुहुन्छ। सूर्योदय सँगसँगै तपाईहरूले पठन पाठनमा अलि सक्रिय रहने प्रयत्न गरे राम्रो हुनेछ। आज गाढा निलो रङको प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूमा ऊर्जा पनि थपिन्छ। आज बेलुकाको समयमा चाहिँ कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा आजको दिन खासै खराब होइन, तर प्रवास क्षेत्रमै बेलुकाको समयमा भने अलिकति कोही व्यक्तिहरूले आफूलाई फसाउने चेष्टा गर्नेछन्, यो कुरामा ध्यान दिनुहोला। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 1:38 द्वितीय भावमा चन्द्रमा, त्यस पछाडि तृतीय भावमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले परोपकारका क्षेत्रमा अलि बढी ज्यादा ध्यान दिन सक्ने समय रहेको हो। हुन त परोपकारको कामबाट रोकिएको काम बन्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले भाइ बन्धु र साथीहरूसँग भुलिने समय पनि रहेको छ। कुनै पनि काममा खट्दै जाँदाखेरि बीचमा समस्या आउन सक्ने समय चाहिँ बिहानतिर देखिएको छ। बिहानको समयमा आज पनि कुनै पनि नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। मान प्रतिष्ठा र सामाजिक मर्यादामा दिन ढल्किँदै जाँदा अभिवृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाह अनुसार गरेको कामबाट तपाईहरूलाई राम्रो हुन्छ। महत्त्वपूर्ण कुनै पनि कार्य सम्पादनका लागि तपाईहरूले सक्रिय रहनुपर्ने समय रहेको छ। परोपकार र दान पुण्यका क्षेत्रमा खटिरहँदा तपाईहरूको मन शान्त रहन सक्ने समय पनि रहेको हो। आजको दिनमा दाजुभाइ, बन्धुबान्धव आदिका कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि तपाईहरूका लागि पनि रहन सक्छ। रोकिएका कामलाई अगाडि बढाउन चाहनेहरूका लागि कुरा गर्दा आजको दिन पनि राम्रो मान्न सकिन्छ। हुन त बिहानैको समयमा चाहिँ तपाईहरूले राम्रो अरूका लागि बोले तापनि अरूले नराम्रो सुन्न सक्दछन्। राम्रो अर्ती उपदेश दिए तापनि आफै बिख बन्न सक्ने सम्भावना रहेको छ। आध्यात्मिक भावनाको विकास हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। सानातिना प्रयासहरू आफूले गरिरहनुपर्छ। सानो प्रयासले पनि भाग्योन्नतिको अवसर हजुरहरूमा आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले घरायसी काममा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। आज तपाईहरूले घर परिवारका सदस्यको खुसीका लागि आफू खट्नुपर्ने, दौडधुप गर्नुपर्ने समय हो। तपाईहरूले आज अलि बढी ज्यादा दार्शनिक भावनाको विकास भएको महसुस गर्नुहुनेछ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि अरूको काम गरेर भए पनि तपाईहरूले लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा कृषि क्षेत्रमा खट्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज धनागमका दृष्टिले हेर्ने हो भने खासै खराब समय होइन, तर खर्च वर्षमा भने आज पनि कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा खानपानमा चाहिँ दिनको सुरुवाती चरणमा अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय हो। तपाईहरूको समय बदलिन्छ कि खानपानको चाहिँ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा ध्यान दिनुहोला। बिहानैको समयमा जतिसुकै राम्रो गर्न खोजे तापनि अलिकति कता कता नराम्रो भएको महसुस हजुरहरूलाई हुनेछ। आजको दिनमा बिहानैको समयमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिन जाँदै हुनुहुन्छ भने अग्रज महानुभावहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। आजको दिनमा घिउ कलरको प्रयोग गर्नुभयो भने कहीँ न कहीँ तपाईहरूलाई नराम्रो हुने थियो भने पनि बच्न सकिन्छ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। यो कुरामा भने ध्यान दिनुहोला। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। हजुरहरूले राजनीतिक क्षेत्रमा पनि चासो दिन सक्ने समय रहेको छ। सरकारी पद ओहदामा रहनेलाई बिहानको समय राम्रो होइन, तर बेलुकातिर राम्रो हुन सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाका लागि मध्यम दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।